त्यही चरीको गुणमा भएको चल्लालाई चरीले बाहिर गएर चारो ल्याइकन मुखमा हाल्दाखेरि त्यही अवस्थाको याद आउँछ मलाई। अब आफू त्यही हो, अरूले मुखमा चारो चेपाइदिएपछि, अरूले पानी हालिदिएपछि अब आफू हुने भइयो। त्यो भएर अब जे गरे पनि जसो गरे पनि अब सहनै पर्दो रहेछ पीडा जति भए पनि।
दर्शकहरू, यति बेला म दैलेख जिल्लामा छु। चिसो बढेसँगै पानी मात्र होइन, यहाँका उच्च पहाडी भागहरूमा हिउँ पनि परेको छ। मौसम र भूगोल जे भए पनि आज म तपाईहरू माझमा दीपक रावलको दुःखदायी खबर जोड्नको लागि दैलेखको यो दुर्गम ठाउँमा आएको छु। तपाईँले आफ्नो पीडाहरू त सुनाउने त हुनुहुन्छ नि, आमा बुवा हुनुहुन्छ, श्रीमती पनि हुनुहुन्छ।
अब सायद उनीहरूलाई पनि लाग्छ होला यसरी बाँच्नुभन्दा मरिदिएकै भए पनि हुन्थ्यो जस्तो पनि लाग्छ होला। अब एकै दिन त अब एक दुई वर्ष दुःख दिँदा त बच्चालाई अब बाबाआमाको त्यति हुन्छ भनेपछि म त अब सदाबारको लागि जतिन्जेलसम्म बाँच्छु त्यतिन्जेलसम्मको लागि उनीहरूको लागि बोझ भयो कि जस्तो पनि लाग्छ।
गरिबीको कारणले धेरै पढ्न पाएनन्। ऋण खोजेर दुई पैसा कमाउन वैदेशिक रोजगारको लागि मलेसिया हिँड्नु पूर्व दीपकले बिहे गरेको पनि एक दुई महिना मात्रै बितेका थिए। परदेशमा गएपछि पैसा कमाउला, साहुको ऋण तिरौला, आफ्नै परिवारको आर्थिक स्थितिलाई सुधार गरौँला भन्ने ठूलो सपना थियो। तर ती सपना मात्रै अहिले चकनाचुर भएका छैनन्, जिन्दगी नै ड्यामेज भएको छ दीपकको। मलेसियामा कम्पनीमा काम गर्दा गर्दै दुर्घटनामा परेर एउटा हात गुम्यो भने अर्को हात नचल्ने भयो। पैसा कमाउन गएका दीपकले धन्न सास भने नेपाल फर्काए। पहिले त हात गुमे पनि ज्यान बाँचेकोमा खुसी थिए उनी, तर अहिले परिवारले नै बोझ सम्झन थाल्यो। परिवारमा कसैको माया नपाउँदा बाँचेकोमा पछुतो छ दीपकलाई।
यसरी आफू तडपी तडपी बाँच्नुभन्दा या मैले या त अब कुन जुनीमा पाप गरेको थिएँ या त पाप गरेको जस्तो पनि लाग्दैन। सायद यसरी बाँच्नुभन्दा जे होस् उति बेलै वहीँ मरेको भए पनि जे होस् अहिले आफूलाई यति पीडा त हुन्थेन, एकैचोटिलाई हुन्थ्यो भन्ने जस्तो लाग्छ सर।
गरी खाने यो उमेरमा यसरी परजीवी बन्नुपर्दा सिङ्गो जीवन कसरी काट्ने होला, ठूलो चिन्ता यसकै छ दीपकलाई। खाना खानको लागि पनि त गाह्रो छ, कसरी खानुहुन्छ त? खुवाइदिनुहुन्छ घरमा?
घरमा त्यही हो, अब गाली गाली गरी गरी पनि खुवाइ माग्नुपर्छ सर। त्यही त हो, अब नसक्ने भएपछि अब कि त आफू मर्ने नै भयो, गएर हाम फालेर मर्न पनि नसकिँदो रहेछ। कहिलेकाहीँ त लाग्छ अब गएर कुनै अग्लो भिरमा गएर फालेर मरौँ कि जस्तो पनि हुन्छ। अब त्यसरी त्यस्तो पनि सोच हुन्छ सर। अब तर के गर्नु, अब त्यसरी मर्न पनि आफ्नो काल आफै हाल्न पनि नसकिँदो रहेछ।
धनको भारी बोकेर आउला भनी परदेशिएका दीपकले आज हामीले दिएको सानो सहयोग पनि आफ्नै हातले समाएर राख्न नसक्ने अवस्थामा पुगे। जे नहुनु थियो त्यो त भइ नै सक्यो। अब एउटा हात नभए पनि नचल्ने हातको उपचार गर्न पाए कम्तीमा अरूको लागि बोझ भएर बाँच्नु पर्ने थिएन भन्ने सोच दीपकको छ। तर त्यसको उपचार गर्नको लागि न उनीसँग पैसा छ र न त कुनै आर्थिक स्रोत नै छ। अधिकांश हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ र विदेशबाट नै धेरै मात्रामा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परेका समस्याहरूमा साथ दिँदै पनि आउनुभएको छ। तर आज एकजना नेपाली भाइ जो वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा जानुभयो र दुर्घटनामा पर्नुभयो, उहाँको कथा तपाईँहरू माझमा सार्वजनिक गर्दै गर्दा हामीलाई तपाईँहरूको पनि चिन्ता छ। जो विदेशमा हुनुहुन्छ अर्थात् स्वदेशमै हुनुहुन्छ, आफ्नो कामप्रति निकै सजग रहनुहोला, किनभने जीवन एक सेकेन्डमै समाप्त हुन सक्छ र कामै नलाग्ने गरी अर्थात् अरूको लागि बोझ बन्न पनि सक्छ, हामी अपाङ्ग हुन पनि सक्छौँ। त्यसैले समयसँगै चल्नुहोला र सबैभन्दा ठुलो कुरो आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो ज्यानको ख्याल गर्नुहोला, यो पनि अनुरोध गर्न चाहन्छौँ। यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म दैलेख जिल्लामा छु। दैलेख जिल्लाको भगवतीमाई गाउँपालिका वडा नम्बर 5 को मलुका भन्ने ठाउँमा आएको छु र यहाँ आउँदै गर्दाखेरि पक्कै पनि बाहिरको वातावरण तपाईँले बुझिसक्नु भएको छ कि पानी परिरहेको छ, निकै चिसो पनि छ। त्यस कारणले गर्दाखेरि यहाँको बाहिरको पुरै लोकेसन देखाउन सकेनौँ, फुटेजमा मात्रै देखाउनेछौँ। बाहिरै बसेर कुराकानी गर्न चाहन्थ्यौँ, वर्षा भएको कारणले बाहिर बसेर कुराकानी गर्न सकेनौँ। दीपक रावतजी हुनुहुन्छ, वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा जानुभएको थियो, तर काम गर्दा गर्दै एउटा दुर्घटनामा पर्नुभयो र एउटा हात गुमाउनु भयो भने अर्को हात काम नलाग्ने अवस्थामा छ, अर्थात् चल्दैन। र उहाँको दुर्घटना भएसँगै उहाँ नेपाल फर्कनुभयो। कसरी फर्कनुभयो, मात्रै 8-9 महिना मात्रै भएको रहेछ गएको पनि। नेपालमा फर्किसकेपछि अब ऋण खोजेर जानुभएको रहेछ गरिबीको कारणले, र त्यो ऋण तिर्नको लागि पनि भएको जायजथा पनि सबै बेच्नु परेको अवस्था पनि रहेछ। र सँगसँगै अहिले उहाँ यो अपाङ्ग भइसकेपछि घर परिवारको पनि साथ सपोर्ट छैन। सुन्दै गर्दाखेरि पनि अलिकति दुःख पनि लाग्यो। धेरै कुराहरू मैले भनिराख्नुभन्दा पनि सिधै उहाँसँगै सोध्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद सर।
अब हजुरको दुर्घटनैबाट कुराकानी गरौँ।
दुर्घटना अब त्यही हो सर, विदेशी भूमिमा पसिना चुहाउन जाँदाखेरि आफ्नो त्यही हो तन मन ज्यान सबै जोखिममा पर्दो रहेछ। गइयो अब अर्काको देशमा काम नगरेपछि अब घरमै त हामीहरूलाई एक छाक टार्न धौधौ हुन्छ। विदेश गइसकेपछि पनि त्यही हो, काम गर्ने सिलसिलामै अब मेसिनमा परियो, मेसिनमा परेपछि त्यही हो आफ्नो अब ज्यान जोखिममा पर्यो, आधा ज्यान त मऱ्यो, अब भए पनि अब जे होस् आफ्नो सासमा बाँकी छ भनौँ।
दुर्घटना भन्नाले काम गर्दा गर्दै पर्नुभयो,
काम गर्दा गर्दै त्यही मेसिनरी इट्टा कम्पनी थियो, त्यही इट्टा कम्पनीमा त्यही मेसिनको रोलरहरूमा त्यस्तै नट कस्ने सिलसिलामा हातबाट स्पाना झऱ्यो, त्यही टिप्छु भन्दाखेरि आफ्नो कपडा टिपेर त्यसरी दुर्घटना भयो।
कस्तो मेसिन थियो? ए, त्यति बेला तत्काल साथीहरूले उद्धार गर्नुभयो,
साथीहरू अब त्यही साथीहरूले अब आएर उद्धार गर्नुभएछ पछाडि, नत्र अब ज्यानै त्यहीँ जाने हो, साथीहरू आएरै उद्धार गर्नुभएको।
त्यसपछि नेपाल आउनुभयो।
नेपाल त्यसपछि अब त्यही 2-4 महिना अब उपचारको सिलसिलामा उतैतिर अब कम्पनीले यताउता भयो, उपचार भयो, त्यसपछि नेपाल फर्कियो।
अब दुर्घटनामा हजुरले हात एउटा गुमाउनु भयो, एउटा हात चल्दैन होइन? अब अलिकति जाडोको समय पनि छ, हजुरको ज्याकेट खोल्नु भएको छ, एकपटक यो देखाउनु हामीलाई, त्यसपछि ज्याकेट लगाउनु है, चिसो पनि छ। यो एउटा दुर्घटनामा परेर यो हात उहाँको गयो भने अर्को हात यो चल्दैन।
चल्दैन।
त्यति बेला बिहे गरिसक्नु भएको थियो,
बिहे गरेको 1-2 महिनापछि गएको भन्नुपर्छ।
त्यसपछि 9 महिनामा फर्किनुभयो।
9 महिना के अब त्यही 8 महिनामा दुर्घटना भयो, 2-3 महिना उपचार गर्न लाग्यो, 1 वर्ष पुगिसकेपछि आएँ भनौँ नेपाल फेरि।
हजुर हजुर।
1 वर्ष पुगिसकेपछि नेपाल आएँ। अब दुर्घटना त गएको 8 महिनामा भएको।
उपचार पनि उहाँ अलिअलि भयो। यो भन्नाले यो छुट्टिएकै थियो कि पछि छुट्याउनु पर्यो?
यसको अब कच्याकुचुक त अब दुइटै हात मेसिनमा परेर उभा रहेछ, यो हातको पनि अब दुई ठाउँमा रड छ, दुई ठाउँमा तल पनि माथि पनि दुइटैमै रड छ।
ए, देख्न सकिन्छ अहिले?
सकिन्छ।
निकालौँ। ए, यहाँ चाहिँ एउटा रड छ, यहाँ नि यतातिर छ,
यहाँ तल पनि छ
ए यतापट्टि छ। ए ए ए Okay okay okay.
यस्तो।
तपाईँले अलिकति कोट कहाँ राख्नुभयो? यो कोट चाहिँ।
अब कम्पनीले पनि गर्यो उपचार त अब आधाउधी, अब आधाउधी साथीहरूले पनि यताउता भनसुन गरेर अब यताउता फेसबुकबाट यताउता गरेर उ गरेर पनि उपचार गरियो।
हजुर
जे होस् आफ्नो सासम्म बचाउने काम गरियो भनौँ।
हजुर। अब सास त बचाएर आउनुभयो, नेपालसम्म आउनुभयो होइन? अब विदेश जानको लागि ऋण खोजेर गएको थिएँ भन्ने कुरा गर्नुभयो, त्यो चाहिँ के के भयो?
त्यो ऋण पनि अब त्यस्तै हो सर। अब आफू कमाउन सक्ने भइदिएको भए अब 1-2 वर्षमा तिरिन्थ्यो होला, अर्को साहुको चर्को ब्याज लिएर गएको। आफू कमाउन सकिएन, काम गर्ने क्रममै, काम गर्ने सिलसिलामै अब आफू कच्याकुचो भएर आफ्नै जिन्दगी धरापमा परेर आफै कसो कसो सास ल्याएर जे होस् नेपालमा फर्केँ। त्यसपछि त्यो ऋण अब बुवाले त्यही भएको अलिअलि खेतबारी यताउता काटाकुटो गरेर बेचबिखन गरेर कता कता गरेर तिर्नु भयो जस्तो लाग्छ मलाई। पहिला पहिला त अब साहुहरूले चर्काउँथे, अहिले अब साहुहरू आउँदैन, जे होस् बुवाले तिर्नुभयो होला खेतसेत बेचेर।
के बुवासँग त्यति राम्रो सम्बन्ध छैन र अहिले?
अहिले अब पहिले अब आएपछि त अब त्यस्तै थियो, सम्बन्ध ठिकै थियो। अहिले अब बुवाले पनि अब त्यही त हो, अब कमाइ कचाइ गर्ने सबै भएपछि अब श्रीमती ठिकै मान्छन्, छोराछोरीले ठिकै मान्छन्, बुवा आमाले ठिकै मान्छन्, दिदीबहिनीले ठिकै मान्छन्, इष्टमित्रले ठिकै मान्छन्, गाउँघरले ठिकै मान्छन्। अब आफू यस्तै भइसकेपछि अब यसले के गर्ला र भन्ने हुँदो रहेछ क्या सर। त्यो भएर अब त्यस्तो त्यही हो, त्यस्तै।
खासै माया छैन। त्यसो भन्नाले श्रीमतीले पनि त्यति माया गर्नुहुन्न?
श्रीमती पनि अब त्यस्तै हो सर। कतिपय त अब अहिलेसम्म हिँडी पनि सके, यस्तो म जस्तो भएको कतिको हिँडी पनि सके। अब अहिलेसम्म त अब त्यति अब हिँड्ने त भएको छैन। अब त्यही हो, यस्तै हुने क्रममै भोलि बिहान यसै हुन्छ भन्न सकिँदैन सर।
ए भनिसकेपछि त्यति जुन यो अवस्थामा साथ सहयोग चाहिन्थ्यो त्यस्तो चाहिँ छैन।
त्यही अब जे होस् जति अब आफूले मनले अपेक्षा र आशा गरेको हुन्छ त्यति नहुँदो रहेछ सर।
सायद यो सबै यो दुर्घटनापछि घटेका घटना हुन्।
त्यही हो, सबै अब दुर्घटना भएपछि अब त्यही हो, आफू सक्ने भइदिएको भए अब सबैले अपेक्षा गर्थे, आशा गर्थे, अब सबैले राम्रो गर्थे। अब त्यही हो, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेरा त हो सर। त्यही हो।
यस परिवारबाट पनि अहिले साथ राम्रो छैन भन्ने चाहिँ हामी बुझ्न सक्छौँ।
त्यही हो सर। अब आफू अब उ भइसकेपछि अब आफूले त्यही चरीको गुणमा भएको चल्लालाई चरीले बाहिर गएर चारो ल्याइकन मुखमा हाल्दाखेरि त्यही अवस्थाको याद आउँछ मलाई। अब आफू त्यही हो, अरूले मुखमा चारो चेपाइदिएपछि, अरूले पानी हालिदिएपछि अब आफू हुने भइयो। त्यो भएर अब जे गरे पनि जसो गरे पनि अब सहनै पर्दो रहेछ पीडा जति भए पनि। अनि त्यो भएर जे होस् त्यस्तै त्यस्तै छ भनौँ।
भनेपछि अब जग्गा जमिन पनि पैतृक तर्फबाट जति थियो त्यो अब हजुरको विदेश जाँदाखेरिको ऋण काटेको त्यही बेचेर तिर्नुभयो।
घरमा दुःख छ, गरिबी छ, त्यो भएर अलिकति केही हुन्थ्यो कि भनेर गइयो। यसरी आफू तडपी तडपी बाँच्नुभन्दा या मैले या त अब कुन जुनीमा पाप गरेको थिएँ या त पाप गरेको जस्तो पनि लाग्दैन। सायद यसरी बाँच्नुभन्दा जे होस् उति बेलै वहीँ मरेको भए पनि जे होस् अहिले आफूलाई यति पीडा त हुन्थेन, एकैचोटिलाई हुन्थ्यो भन्ने जस्तो लाग्छ सर। त्यो भएर अब आफूलाई एक्लै हुँदाखेरि जे होस् अब कोही साथीभाइहरू भएपछि त काहीँ कतै कुराकानी गरेर मन बुझाउने बाटो हुन्छ सर। एक्लै भएपछि त यसरी बाँच्नुभन्दा मरेकै भए हुन्थ्यो। मैले यसरी अर्काको सहारामा अर्काको भरोसामा यसरी जिन्दगी निर्वाह गर्नुभन्दा त बरु जे होस् मरेकै भए पनि हुन्छ जस्तो लाग्छ।
तपाईँले आफ्नो पीडाहरू त सुनाउने त हुनुहुन्छ नि, आमा बुवा हुनुहुन्छ, श्रीमती पनि हुनुहुन्छ,
अब सायद उनीहरूलाई पनि लाग्छ होला यसरी बाँच्नुभन्दा मरिदिएकै भए पनि हुन्थ्यो जस्तो पनि लाग्छ होला। अब एकै दिन त अब 1-2 वर्ष दुःख दिँदा त बच्चालाई अब बाबाआमाको त्यति हुन्छ भनेपछि म त अब सदाबहारको लागि जतिन्जेलसम्म बाँच्छु त्यतिन्जेलसम्मको लागि उनीहरूको लागि बोझ भयो कि जस्तो पनि लाग्छ।
गर्न त केही सक्नुहुन्न हजुरले।
केही सकिँदैन सर, त्यही अब हिँड्न यताउता हिँड्ने बाहेक अरू त्यहाँभन्दा अरू अब केही सकिँदैन भन्नुपर्छ। अब पढ्न सकिँदैन, अब विदेशतिर जानु पर्यो भन्ने, अब चर्को ऋण निकालेर चर्को ब्याजमा विदेश गइयो, विदेश गएर पनि यस्तै भयो। अब त्यही हो, आफूसँग साथीहरू कोही अब उता फौजीमा जागिरी गर्छन्, कसैले अब पढाइ लेखाइ गरेर अहिले अब उता आयोग सायोग निकालेर नामसाम निकालेर जागिर सागिर गर्छन्। अब आफू के गर्नु, अब भाग्यले ठगेर हो कि या त अब आफ्नो मेहनत आफ्नो परिश्रम त्यही किसिमको हो कि के भएर हो सर। अब यस्तै हो, जे होस् सबै सोच्ने हो भनेपछि सोचमग्न भएर कुनै कुनै बेला त त्यही दिमागले पनि काम गर्न छोड्छ।
हजुरको बुवा मम्मी होइन, अनि हजुरको श्रीमती, उहाँहरूले चाहिँ केही भन्न चाहनुहुन्छ हामीसँग? केही पटक कुरा गराउन सक्नुहुन्छ उहाँसँग गएर?
अब सकभर मेरो विषयमा मेरो यो कुरालाई लिएर सायद बोल्न पनि चाहनुहुन्न कि जस्तो लाग्छ सर मलाई त। अब त्यो भएर उहाँहरूको लागि म साह्रै त्यस्तो किसिमको भार अब जब बोझ भएको जस्तो महसुस लाग्छ मलाई। त्यो भएर नै तपाईँहरूसँग पनि सायद बोल्न चाहनुहुन्न होला जस्तो लाग्छ, त्यो भएर बोल्नुहुन्न होला सायद।
हामीसँग पनि बोल्न चाहनुहुन्न। हातकै कुरा गर्दा एउटा त हात छैन नै होइन, जस्तो एउटा हात छ, कम्तीमा एउटा हात मात्रै पनि हजुरको चल्यो भने, यो हात चल्यो भने त धेरै सहज हुनेछ। एउटा हात नभएका र एउटा हातले धेरै गरेकाहरू त जति पनि हुनुहुन्छ हाम्रो समाजमा होइन। यो हजुरको अपाङ्गता सँगसँगै पारिवारिक साथ सपोर्ट नहुनु अर्को दुःखको कुरा हो मेन त होइन। भने यो हातको केही उपचार हुन सक्ने, यो चल्न सक्ने सम्भावना बारेमा केही हस्पिटलहरूमा गएर बुझ्ने काम गर्नुभएको छ?
अब त्यही हो सर, अब जति कुरा जतातिर बटार्दा पनि अब लास्टमा आएर त एउटै स्टेजमा रोकिन्छ। अब हस्पिटलहरूमा जानको लागि चेकअप गर्नको लागि अब सानोतिनो क्लिनिकहरूमा मेडिकलहरूमा गएर सम्भावना छैन। त्यो भएर अब ठुलै हस्पिटलमा अब गाडी भाडा पनि धेरै लाग्ने ठाउँमा जानुपर्छ। त्यो भएर आफूसँग खर्च छैन। खै हुन्थ्यो कि अब त्यो अब एकछिन गएर देखाउन पाए त हुन्थ्यो, अब आफूसँग त्यस्तो किसिमको ऊ छैन। त्यसै अब सहयोग पाएपछि अब एउटा हातसम्म चल्ने भए पनि अझै पनि केही गर्छु जस्तो लाग्छ सर।
किन भन्दाखेरि केही गर्न नसकेको अवस्था त अब भोगिसक्नु भएको छ। यो चल्यो भने म केही गर्न सक्थेँ भन्ने चाहिँ मनभित्र छ होइन।
त्यही
चल्न सक्छ भन्ने जस्तो पनि लाग्छ, मैले उपचार गरेँ भने चल्न सक्छ भन्ने चाहिँ लाग्छ हजुरलाई मनदेखि चाहिँ?
अब अहिलेसम्म अब चलेको त छैन सर। अब एकछिन खै कतै लिएर फेरि अपरेसन गरेर त्यस्तो किसिमको ठुलो हस्पिटलमा गएर उपचार गरेपछि हुन्छ कि भन्ने अझै आशासम्म लाग्छ सर। जे होस् अब खर्च जुटाउन सकियो र त्यसरी उपचारको क्रममा जान सकियो भनेपछि अझै पनि यो एउटा हात हुन्छ कि भन्ने आशासम्म लाग्छ।
खाना खानको लागि पनि त गाह्रो छ, कसरी खानुहुन्छ त, खुवाइदिनुहुन्छ घरमा?
घरमा त्यही हो, अब गाली गाली गरी गरी पनि खुवाइ माग्नुपर्छ सर। त्यही त हो, अब नसक्ने भएपछि अब कि त आफू मर्ने नै भयो, गएर हाम फालेर मर्न पनि नसकिँदो रहेछ। कहिलेकाहीँ त लाग्छ अब गएर कुनै अग्लो भिरमा गएर फालेर मरौँ कि जस्तो पनि हुन्छ। अब त्यसरी त्यस्तो पनि सोच हुन्छ सर। अब तर के गर्नु, अब त्यसरी मर्न पनि आफ्नो काल आफै हाल्न पनि नसकिँदो रहेछ।
दर्शकहरू, पक्कै पनि दीपकजीको जीवन कथा सुन्दै गर्दा हामीलाई पनि नमजा लाग्यो र यस्तो दुर्घटना कसैले पनि भोग्न नपरोस्। जीवनमा नसोचेका दुर्घटनाहरू हुन्छन्, घटनाहरू हुन्छन् र त्योसँगै विशेष गरेर उहाँ जस्तो अवस्थामा पुगिसकेपछि परनिर्भर हुनपर्ने अवस्था आउँछ। तर जब परनिर्भर हुनपर्ने अवस्था आउँछ, जो प्रति हामी निर्भर भएका हुन्छौँ उहाँहरूबाटै साथ सपोर्ट मिलेन भने त्यसपछिको जीवनको बारेमा सम्भवतः हामीलाई पनि कल्पना गर्नलाई एकदमै गाह्रो हुन्छ। मैले के भन्ने, उहाँले धेरै आफ्ना व्यथाहरू सुनाइसक्नु भएको छ। सहयोगकै अपिल गर्न चाहन्छौँ उहाँको लागि पनि। एउटा हात त छैन नै, गुमिसक्यो, अर्को हात जे छ यो हातलाई कम्तीमा उपचार गरेर चल्ने बनाउन सकियो भने त्यसपछि उहाँको बारेमा हामी कसैले पनि सोच्नुपर्ने छैन, उहाँको बारेमा उहाँ आफैले सोच्नुहुनेछ। त्यसको लागि उही सहयोगकै अपिल गर्न चाहन्छौँ, सहयोगकै आवश्यकता पनि छ। अलि राम्रो हस्पिटलमा गएर देखाउन पाए उपचार हुन्छ हुँदैन, कम्तीमा थेरापी गरिसकेपछि हुन सक्ने सम्भावनाका कुराहरू पनि हुन सक्छन्। अहिले चाहिँ दुई दुई ठाउँमा भाँचिएकोले रड राख्नुभएको रहेछ, यो रड चाहिँ निकाल्नु पर्छ कि पर्दैन
खै अब रड त अब त्यति बेला अब उता हुँदाखेरि फेरि फेरि असर हुन्छ भनेर निकाल्नु नपर्ने किसिमको रड हाल्छु भनेर त्यहाँ उ भइरहेको थियो, निकाल्नु पर्ने हो कि होइन अब आफूलाई त्यति ध्यान भएन सर।
त्यो पनि त्यो थाहा छैन
बेहोसकै तालमा अब आफूलाई थाहा भएन।
है भने त्यो पनि चेक गर्न छ। त्यसको लागि अब कम्तीमा पनि हस्पिटलसम्म गएर चेकअप त गर्नै पर्यो, हुन्छ कि हुँदैन भन्ने कुरा पनि एकतिर छँदैछ होइन। त्यसको लागि हामीले सहयोगको सुरुवात गर्न चाहन्छौँ र यो सहयोग चेङ्गा हेल्मो डोल्मा दिदीको नामबाट म हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। दिदीले धेरै ठाउँमा साथ दिँदै आउनुभएको छ। निकै उदार र ठुलो मन भएको हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। र दर्शकहरू, हस्तान्तरण गरेको पैसा पनि समाउन नसक्ने अवस्था छ उहाँको। तपाईँहरू सबैलाई सहयोगको लागि अपिल गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ अन्तिममा जसले अहिले हेर्दै हुनुहुन्छ?
गरी खाने उमेरमा त मेरो यो अवस्था छ सर। भोलि बिहान अब त्यही हो, बुढेसकाल लाग्यो भने दिनदिन आफ्नो शरीर कमजोर हुँदै गयो भने कसरी न दिन बिताउने, त्यही कुरामा चिन्तित छु सर।
जस्तो कि हजुरलाई सहयोग गर्नको लागि जसले चाहनुहुन्छ उहाँहरूको लागि हजुरको सम्पर्क नम्बर छ?
सम्पर्क नम्बर छ सर,
एकपल्ट भनिदिनुहोस् न ल।
9825537887।
हजुरको खाता नम्बरहरू ब्याङ्कतिर केही छ त हजुरको नाममा?
अब मेरो नाममा त्यही हो सर, अब अलिअलि केही पैसा सैसा भएपछि ब्याङ्कतिर जाने, खाता साता खोल्ने, खातामा पैसा जम्मा गर्ने, सेभ गर्ने हो। मेरो त्यस्तो किसिमको खाता ब्याङ्क नम्बर केही छैन सर अहिले।
दर्शकहरू, यदि तपाईँहरू सहयोग गर्न चाहनुभयो उहाँलाई भने सिधै सम्पर्क गरेर विभिन्न माध्यमबाट तपाईँ पठाउन सक्नुहुन्छ भने मिडियाकै माध्यमबाट सहयोग गरौँ भन्ने लाग्छ भने पनि हामीलाई पठाउन सक्नुहुनेछ र हामीले उहाँसम्म सहयोग रकमलाई पठाउने व्यवस्था मिलाउनेछौँ। जसरी पनि उहाँको लागि सहयोग गर्नुहोला अनुरोध गर्दै आजको यो ओझेलका खबरबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हामीले अहिलेसम्म कुरा पनि गरिरहेका थियौँ। हाम्रो भौतिमाई गाउँपालिका वडा नम्बर 5 मा बस्ने दीपक राउतजीको स्वास्थ्य कस्तो छ भन्ने कुरा हामीले पहिला पनि कुरा गरिसकेका थियौँ र उहाँ केही वर्ष पहिला मलेसिया जानुभएको थियो र केही कम्पनीमा काम गर्दा गर्दै अचानक उहाँको घटना घट्दाखेरि अहिले उहाँको घर स्थितिमा धेरै नै समस्या आएको छ। उहाँको अहिले 20-24 वर्षको उमेरमा नै उहाँलाई बाँच्न नै गाह्रो भएको छ। भोलिका दिनहरूमा के हुने हो, कस्तो हुने हो भन्ने कुरा उहाँले आफै नै सोच्न सक्नुहुन्न।
तपाईँको चाहिँ उहाँ बाल्यकालदेखिकै साथी भनौँ न।
हजुर, मेरो बाल्यकालदेखि नै साथी, गाउँघरको साथी। म अहिले यतै भगवती गाउँपालिका वडा नम्बर 4 हो मेरो घर, दाइको घर नै 5 हो। हामी वारिपारि नजिकै बस्छौँ सधैँ सानैदेखि।
जस उहाँलाई अहिले दुर्घटनापछि एउटा हातै गुमे, अर्को पनि अब छ भन्ने मात्रै रह्यो होइन, भए जस्तो भएन। त्यो सँगै परिवारमा पनि अलिकति समस्या छ भन्ने कुरा गर्नुभयो, त्यो हजुरसँग नि गुनासो गर्नुहुन्छ?
हजुर, उहाँ सधैँ भन्नुहुन्छ हामीसँग बसेर, भाइ मेरो हात चाहिँ एउटा हात त छँदै छैन, अर्को हात भएको हात नै चल्दैन, आफूलाई उठ्न बस्न गाह्रो भएको छ। अहिले खुट्टा हातको ठाउँमा खुट्टा भइदिएको भए मलाई के हुन्थ्यो, अहिले हात छैन, खुट्टाले त अलि यताउता हिँड्न सकेकै छु, हात छ, हात पनि छैन, त्यही भएर उहाँलाई लास्टै गाह्रो छ है। सक्दो सबैले सहयोग गरिदिनु होला उहाँको लागि भन्न चाहन्छु। र हामीले पनि गाउँघरमा सहयोग गरिरहेका छौँ। कहिलेकाहीँ उकाली हिँड्दा ओह्राली झर्दाखेरि म नि गाडी चलाउँछु यतातिर, उहाँलाई बस्दाखेरि आउँदा जाँदाखेरि सहयोग गर्छु। त्यस्तै हो गाउँठाउँको
सबैले हजुर।
सबैजना हजुरहरूले सहयोग गरिदिनु होला भन्ने आशा र अपेक्षा राखेको छु।